नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष समाचार अपडेटमा। आज हामी कुरा गर्दैछौँ पूर्व–पश्चिम राजमार्गको सबैभन्दा व्यस्त र जोखिमपूर्ण दाउन्ने सडक खण्ड 2 महिनासम्म एकतर्फी सञ्चालन हुने निर्णयबारे र अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको रिटबारे। दाउन्ने सडक खण्ड 2 महिनासम्म एकतर्फी सञ्चालन। पूर्व–पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्डमा यात्रुहरूले अब अझै केही समयसम्म दुःख सहनुपर्ने भएको छ। सडक विभाग अन्तर्गतको योजना निर्देशनालयले सोमबार सूचना जारी गर्दै कल्भर्ट निर्माण कार्यका कारण दाउन्ने सडक खण्डलाई 2 महिनासम्म एकतर्फी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। नारायणघाट बुटवल सडक विस्तारको क्रममा यो निर्णय गरिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार कल्भर्ट निर्माण तीव्र गतिमा भइरहेको छ, तर दुईतर्फी सवारी सञ्चालन गर्दा काममा अवरोध हुने भएकाले एकतर्फी मात्र सञ्चालन गर्न लागेको हो। आयोजना निर्देशनालयले जानकारी दिएको छ कि यो एकतर्फी सञ्चालन आगामी पुस 15 गतेसम्म कायम रहनेछ। यस अवधिमा यात्रुहरूले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न र वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरिएको छ। हाल दाउन्ने क्षेत्रमा झरीका कारण सडक अत्याधिक चिप्लो र हिलो बनेको छ। उकालोमा सवारी साधन अड्किनु, लामो जाम लाग्नु र यात्रुहरूलाई घन्टौं पर्खिनु पर्ने अवस्था सिर्जना भइरहेको छ। स्थानीय प्रहरीका अनुसार पानी पर्ने बित्तिकै फेरि सडक बन्द हुने वा जोखिम बढ्ने सम्भावना उच्च छ। सडक अवरुद्ध भएमा सवारी साधनले वैकल्पिक बाटोहरू प्रयोग गर्न सक्नेछन्, जस्तै नारायणगढ मुगलिङ, पोखरा स्याङ्जा, पाल्पा बुटवल मार्ग वा गैँडाकोट कालीगण्डकी चोक, रामापुर पिपलडाँडा पाल्पा बुटवल मार्ग। साना सवारी साधन र मोटरसाइकलहरूले भने दुम्कीबास, डाँडाजोर, डमार हुँदै भुता मार्ग प्रयोग गर्न सक्नेछन्। यात्रुहरूको गुनासो छ, दाउन्नेमा सधैँजसो जाम लाग्ने समस्या अब एकतर्फी हुँदा झनै बढ्न सक्ने देखिएको छ। कसैले भने काम छिटो गरून्, हामीले वर्षौंदेखि यही समस्या झेल्दै आएका छौँ। वास्तवमै नारायणगढ बुटवल सडक विस्तारको काम सुरु भएदेखि नै दाउन्ने क्षेत्रको यात्रा अत्यन्त कष्टकर बनेको छ। विशेषज्ञहरू भन्छन्, यो सडक नेपालको पूर्व–पश्चिम आवागमनको मेरुदण्ड हो। त्यसैले यहाँको निर्माण कार्य ढिलाइ हुनु देशकै आर्थिक गतिमा असर पार्ने कुरा हो। अब सबैको ध्यान यहीमा छ, के आयोजनाले तोकिएकै समयमा काम सक्नेछ? अब अर्को महत्त्वपूर्ण खबर। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य फेरि चर्चामा आएका छन्। उनी आफूलाई प्राधिकरणबाट हटाउने निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। ओली सरकारले गत चैत 11 गते उनलाई प्राधिकरणको कार्यकारी निर्देशक एमडी नियुक्त गरेका थिए, तर त्यसपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 गते उनलाई हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरेको थियो। शाक्यले भने यो सरुवा आफूलाई जानकारी नै नदिई गरिएको अन्यायपूर्ण निर्णय भएको दावी गर्दै 1.5 महिनापछि सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। रिट मार्फत उनले मन्त्रीमण्डलको उक्त निर्णय कार्यान्वयनमा रोक लगाउन माग गरेका छन्। उनको भनाइमा मलाई न त स्पष्टीकरण मागियो न त सरुवा हुनेबारे सूचना दिइयो। यो प्रक्रिया कानुन विपरीत छ। अब सर्वोच्च अदालतमा उक्त मुद्दा विचाराधीन छ र शाक्य आफू पुनः विद्युत प्राधिकरणमा फर्किने आशामा छन्। याद रहोस्, शाक्यले हटाएर कुलमान घिसिङको प्रस्तावमा नयाँ नेतृत्व ल्याइएको थियो। अब अदालतको फैसला अनुसार यो प्रकरणले फेरि ऊर्जा क्षेत्रको राजनीति तताउने सम्भावना बढेको छ। विश्लेषकहरू भन्छन्, प्राधिकरणको नेतृत्वमा बारम्बारको हस्तक्षेपले ऊर्जा विकासमा स्थायित्व आउन नसकेको हो। यदि अदालतले शाक्यको पक्षमा आदेश दियो भने प्राधिकरणको नेतृत्व फेरि उल्टिन सक्नेछ। यसरी आज दुई फरक तर चर्चित विषयहरू दाउन्ने सडकको निर्माण कार्य र हितेन्द्रदेव शाक्यको अदालत यात्रा, दुवै मुद्दा देशकै विकास र प्रशासनिक पारदर्शितासँग जोडिएका छन्। दाउन्नेमा सडक सहज बन्ने आशा यात्रुहरूको छ र प्राधिकरण न्याय पाउने अपेक्षा शाक्यको अब हेर्न बाँकी छ। यी दुवै घटनाका नतिजा कतातिर मोडिन्छन्? अन्त्यमा यदि तपाईलाई यस्तो तथ्यपूर्ण समाचार मनपर्छ भने भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को अपडेटमा।